रवि।
दोषी लागेपछि त्यो दोषबाट सफा भएपछि राम्रो, रवि राम्रो।
रवि साँच्चै दोषी नै हो जस्तो लाग्छ।
हामीसँग सबुत प्रमाण छन् भनेर जब भनिसकेपछि त अब दोषी होइन जस्तो त लाग्नु त स्वाभाविक हो नि।
तपाईँलाई चाहिँ केबाट थाहा पाउनु यस्तो रवि यस्तो यस्तो मिडियाको आधारमा तपाईँले भन्नुभयो होइन?
मिडियाले भन्दाखेरि हो जस्तो लाग्यो, मिडियाले भन्नु। अनि सरकारले नै उसलाई काफी च्यापे जस्तो च्यापेर सार्वजनिक गर्न नदिए जस्तो लाग्यो।
पहिला कस्तो लाउँथ्यो रवि?
पहिला ठिक आउँथ्यो,
पहिला राम्रै लाउँथ्यो।
पहिला सञ्चार माध्यममा हुँदाखेरि हो यत्तिको हुनुपर्छ पत्रकार, यसले खुब गर्छ जस्तो लाग्थ्यो।
होइन खास यो सहकारी प्रकरण आउँदै सांसद भएपछि, सांसद माथि भएपछि चाहिँ कस्तो हुन्छ?
मन्त्री हुँदाखेरि नि पहिला दोषी लाए, दोष लाए, गृहमन्त्रीबाट हटाए। त्यहाँ दोस्रो कार्यकालमा फेरि चुनाव भयो, चुनावमा पनि उनी जितेपछि मान्छे राम्रो हो जस्तो लाग्थ्यो।
ए, पहिला अन्याय गरे जस्तो लागेको थियो तपाईँलाई?
पहिला अन्यायमा गरे रहेछन् त के अरे जनताले अन्याय नदेखेपछि।
अनि के अरे यस्तै सहकारीको पैसा अथवा त्यो नागरिकता, दुईवटा नागरिकता कि मैले दुईवटा नागरिकता बनाएर त्यो चाहिँ अथवा मिसयुज, नागरिकताको मिसयुज गरेर अनि गरायो भए त मलाई त लान्थ्यो नि त।
त्यही त
त्यो पासपोर्ट मैले दुईवटा बनाएर लान्थेन।
लाने यिनीहरूको पासपोर्ट दुईवटा नागरिकता त यिनी सब नेताहरूका सबका छन्।
अनि रविलाई किन लाउँथ्यो त उनीहरू त?
मैले खाएर
रविलाई अन्याय कसरी भयो?
रविलाई त्यो रविलाई दिएको थियो उनीहरूले, रविलाई कोट्याउनु थालेर माथि हो। यिनको नागरिकता त ती नेताहरू ठुल्ठुला नेताहरूको त सबैका छन्, दुईवटा नागरिकता बनाएको, दुईवटा तिनवटा पनि बनाएको, अवसर पर्दाखेरि नागरिकता सबका छन्।
अनि त्यो रविलाई चाहिँ अन्याय गरे त्यो नागरिकता पासपोर्टमा गृहमन्त्री खाइदिएर भन्ने भन्नुहुन्छ। अब तपाईँले नागरिकता बनायो भयो दुईवटा, तपाईँलाई त आएर पुलिसले लैहाल्छ नि त हतकडी लाएर, होइन? अब यो सहकारी प्रकरणमा पनि त्यत्तिको नाम मुछिएको मान्छे अर्को मान्छेको मुछिएको भए त आएर लैहाल्छ नि त। अनि त्यसमा चाहिँ केही रवि अझै नि ऊ छ भन्ने लाग्छ तपाईँलाई?
उनी ठुला मान्छेहरूको अझै खोतल्न सकेका छैनन्। सबैको कुरा खोतल्यो भने सबै नाङ्गिन्छन् भनेर त्यो सबलाई खोतल्न नसकेका गाउँमाथि हुन्।
गगन र रविमा को राम्रो लाग्छ तपाईँलाई? गगन र रवि।
गगनको मलाई त्यति होला जस्तो लाग्दैन, त्यो हल्का मान्छे हो गगन,
को? रविभन्दा गगन हल्का खा।
हल्का हल्का हो त्यो।
किन?
त्यसले मलाई चारपाटा मुन्नु थानकोट कटाइदिनु भनेर बोलेका शब्दहरू त्यो शब्द अनुसार गर्नु पर्दैन। त्यसले त्यो
अनि आएकै छैन। एमसिसी पास गरेपछि सेना आयो भने भनेको अब सेना कहाँ आउँथ्यो? देश कहाँ बेच्थ्यो?
त्यही त त्यो भएपछि त थानकोट कटाउनु पऱ्यो भने त्यसलाई चारपाटा मुन्न परेन।
एमसिसी सेना कहाँ आयो त यहाँ? सेना आएकै छैन भने कहाँ कसरी कटाउने? किन कटाउने?
त्यो सेनाले त एमसिसी पास गरेर कति 400 केबी प्रसारण लाइन त बनाउन थालिसक्यो त बुटोलमा।
त्यो त अब यहीँबाट हो क्या त्यो त कहाँ अमेरिका आएर गराएको त नि त्यहाँ।
होइन, एमसिसीले बनाउन थालेको भनेर भने।
एमसिसी भनेको त आफैमा अमेरिका होइन, मान्छे यहीँका हन्, ठेकदार टेन्डर गरे त सामान्य प्रोजेक्ट हो। यहाँ त्यही उग्र राष्ट्रवादी देखाएर अनि यो यस्तो डर देखायो, त्यसले त जनतालाई आश्वस्त बनायो भने त तपाईँले ढुक्काउनु हो। एमसिसी पास गरेर सेना पनि आउँदैन, हाम्रो देशको सार्वभौमसत्ता स्वाधीनता पनि कहीँ जाँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। ल आयो भने मलाई चारपाटा काटेर थानकोट कटाउनु भनेर हामी सबै जनतालाई आश्वस्त बनाएको थियो गगनले। तपाईँलाई मन परेन? तपाईँलाई मन परेन?
त्यो हल्का बोल्यो कि जस्तो लाग्यो।
अनि रविको के मनपर्छ नि तपाईँलाई सबभन्दा?
रविको दिल्लीमा बस्दाखेरि त्यो एकजना मान्छे त्यहाँ अन्यायमा परेकोलाई त्यसले खोजेर त्यसलाई न्याय दिलाएको हुनाले म त्यसबाट प्रभावित भएको हो।
रविको
बुवा कसैलाई भेट्न मन लाग्यो, कसलाई भेट्नु छ नि? नेतालाई कसैलाई भेट्न कसलाई भेट्नुहुन्छ?
रविलाई भेट्नुहुन्छ? रविलाई भेट्न मन लाग्यो भने के भन्नुहुन्छ नि? रविलाई भेट्नुहुन्छ?
रविलाई भेट्न मन लाग्यो,
होइन, रविलाई भेट्न पाउनुभयो भने भेटौँ त भन्ने।
त्यो भेटौँ त भएको छ भन्ने कुरा त।
के भन्ने र हामी जस्तो मान्छेले, हल्का मान्छेले।
के छ रविलाई भेट्नुभयो भने ठ्याक्कै के भन्नुहुन्छ ल भन्नु त?
मुसी तपाईँ मुसिनुहोस् भने सफाइ हुनुहोस् भन्ने हो, अरू के भन्ने हो। छिटो सफाइ हुनुपर्ने हो।
अनि गगनलाई भेट्नु भने?
भेट्दिनँ म त काङ्ग्रेसको मान्छे होइन।
गगनलाई भेट्नु न।
देउवा मनपर्छ क्या बुवालाई? देउवा मनपर्छ क्या होइन?
तपाईँ रासोपा हो र?
देउवा पनि मन पर्दैन।
अनि रविलाई किन भेट्नु त? प्रचण्ड र केपी ओलीमा को मनपर्छ तपाईँलाई? प्रचण्ड र ओली।
यिनी त अहिले त यी पाँचैजना नेताहरू, यिनी बुढा नेताहरू त मन पर्नै छोडे क्या। यिनी सबै कुरा आफ्नो कुरा लुकाउने, अर्काको कुरा कोट्याउने मान्छे हुन् यिनीहरू।
कोहीलाई को मनपर्छ बुवा?
यिनी सबै एउटै गियरमा एउटै खाल्टा हाल्नुपर्छ, नयाँ मान्छे आउनुपर्छ।
रवि जस्तै।
रवि जस्तै आउनुपर्छ। रवि सफा भयो यदि भने रवि आउनुपर्छ।
84मा रविले यो सहकारीमा उ गर्यो भने भोट हालिदिनुहुन्छ?
किन नहाल्ने नि? रवि त सफा रहेछ भने त दोष लाएर, अर्काले दोष लाएर दोषी ठहर हुन्छ।
तर अहिले त रविले हेर्नु त, अब दोषी नभए त ल आऊ त छानबिन बनाऊ, मलाई छानबिन गर भनेर भन्न किन नसकेको त रविले?
छानबिन गर, म बोल्छु भनेर बोल्न दिएनन् भनेर भनेको छ नि उसले।
रविले?
म बोल्छु भनेर भन्दा भन्दा मलाई कुन ठाउँमा राखिएको छ भनेर भनेर बोल्न दिनुपर्छ नि। रविलाई बोल्न दिनुपर्छ क्या।
हो बुवा, सबैले छेकेर
त्यत्रो आरोप लागेको मान्छे अनि अरू मान्नु न तपाईँले, मलाई त्यस्तै गयो सहकारी ठगमा त्यस्तै आयो अरे मान्नु तपाईँलाई, ल तपाईँले भन्नुहुन्छ कि त्यस्तै प्रमाण आयो, म बोल्छु, मेरो कुरा राख्छु अनि बल्ल म दोषी हुँ कि होइन भनेर सुन भनेर पाउनुहुन्छ तपाईँले।
ऊ बोलेर मात्रै त्यो दोषीबाट उम्कन सक्दैन। दोषीबाट उम्कन त त्यो काङ्ग्रेसले जे बोलेको छ त्यो बोल्न दिनुपर्ने। तिनी नेताहरूले, दुईवटा नेताहरूले एकछिन काखी च्यापेको भनेर भन्छन्। त्यो काखी च्यापेको भन्नेबाट नि तिनी ओली र प्रचण्ड मुक्त हुनुको लागि अनि उसलाई र यो लामिछानेलाई मुक्त गराउनुको लागि त तिनीहरूले खुला गरिदिनु पर्छ नि त, पर्दैन?
यो केपी ओली किन काखी च्याप्छ त, च्याप्नुहुन्छ त रविलाई?
काखी उनीहरूको आफ्नो खोलिन्छ, पोल खोलिन्छ, सबै कहाँ गऱ्यो भने पोल खोलिन्छ भनेर च्याप्छ।
प्रचण्डले?
त्यसलाई औँठी दिएपछि त उनीहरू नि जोगिने भयो।
ए प्रचण्ड,
प्रचण्ड नि त्यही हो।
प्रचण्डलाई प्रधानमन्त्रीको लोभलाई।
प्रचण्डले सम्पत्ति मेरो केही छैन, तिन तला समुदाय केही छैन भने मान्छेले नातिनीको बिहा गर्दाखेरि कहाँबाट ल्याएर खर्च गर्छ त त्यति बेला?
प्रचण्डले?
त्यसले लुकाएको त ठहर त स्वतै भयो नि त।
प्रचण्डले त आफ्नो कहाँ, उसको त छोरीको छोरी हो नि, उसको हजुरबाले गरेको त्यो माइतीतिरको।
होइन, उसले पनि गर्यो कि नातिनीको बिहा गर्दा त खर्च गरिदियो नि त।
घरतिर कसलाई रे?
प्रचण्डले? ए ओली र प्रचण्डमा एकजना हल्का यसो रोज्नु पर्दाखेरि को रोज्नुहुन्छ?
हल्का रोज्नु पर्दा त प्रचण्डलाई रोज्छु।
ओली र प्रचण्डमा, ओली केपी ओली र प्रचण्डमा। अनि यो माधव कुमार नेपाल र केपी ओली।
तिनी दुइटै मन पर्दैन मलाई।
स्वर्णिम वाग्ले भन्ने सुन्नु भएन?
सोनी पनि म चिन्दिनँ त्यसलाई, त्यो पनि अवसरवादी हो।
किन?
किन भन्दा त्यो पार्टी छोडेर अर्कातिर लाएर म जित्यो नि, उता काङ्ग्रेसबाट स्वाट्ट जित्छु भने अवसर छोपेर आएर जितेको त हो स्वर्णिम वाग्लेले।
ए तपाईँलाई कुन पत्रकार मनपर्छ सबैभन्दा? सबैभन्दा मनपर्ने पत्रकार को हो?
इमेजमा बोल्छ नि।
जगदीश खरेल।
त्यो मनपर्छ।
ऋषि धमला कस्तो लाग्छ बुवा?
ऋषि धमला त मन पर्दैन, ऋषि धमला मन पर्दैन।
ऋषि धमला मन पर्दैन।
अर्को यो उसमा बोल्ने, 24मा बोल्ने पत्रकार, यी दुइटा मनपर्छ मलाई।
यो तपाईँलाई
24को टेकनारायण
टेकनारायण भण्डारी
भट्टराई, टेकनारायण भट्टराई र जगदीश खरेल तपाईँलाई मनपर्छ?
भट्टराई मनपर्छ, स्पष्ट बोल्छन् तिनीहरू, राम्रो छ।
राम्रो छ यिनीहरूको?
अर्को छ है बुवा, त्यो बागलुङको।